Creation presents.
प्रदीपको चर्चा, प्रदीपको लोकप्रियता दिन प्रतिदिन बढिरहेछ र जति जति चर्चा र जति जति लोकप्रियता प्रदीपको बढ्दै गएको छ, प्रदीप त्यति नै क्युट, त्यति नै स्मार्ट, त्यति नै कुल, त्यति नै ह्यान्डसम देखिँदै गइरहेछ। मेरो भाइ, अझ बढी कुल, अझ बढी ह्यान्डसम, अझ बढी केटीहरूलाई फ्यान बनाउने अदा प्रदीपमा बढ्दै जाओस्। जसको केटी बढी फ्यान, त्यसको फिल्म सबैभन्दा बढी हिट। केटी कहिले पनि एक्लै हलमा गएको हामी देख्दैनौँ। कि त बोयफ्रेन्डलाई साथमा लिएर जाने हो, कि त घरको अभिभावकलाई साथमा लिएर जाने हो, कोही भएन भने पनि भाइ र बहिनीलाई पनि लिएर जाने हो। त्यही भएर दर्शक बढाउने भनेको केटीलाई बढी फ्यान बनाउनेले हो। यस हिसाबमा प्रदीपको फ्यान दिन प्रतिदिन बढाएको छ। मलाई लाग्छ अलि पछाडि प्रदीपको फ्यान नहुने कुनै केटी नै नहोला। त्यो दिन आओस् प्रदीप, अल the best. गजब, नोभेम्बरले गजब काम गरेको छ। Thank you. अबका लागि अर्को कलाकार जसिता गुरुङ। जसिताको यो पहिलो फिल्म हो, तर जसिताको काम पहिलो फिल्म जस्तो छैन, नयाँ जस्तो लाग्दैन। जसितालाई यो फिल्ममा हेर्दा, गीतमै पनि हेरिसक्नु भएको छ यहाँहरूले, जसितालाई पुरानै लाग्छ, अनुभवी लाग्छ। जसिताको चर्चा अहिले युकेमा, युकेबाट नै हो जसिताको आगमन नेपाल भएको र जसिताको फ्यान दिन प्रतिदिन बढ्या बढै। केटाहरू कति हुरुक्क भएको जसिता। किन यति धेरै फ्यान जसिताको अहिले बढिरहेछन्? अहिले जसितालाई नै सोध्नुपर्छ। बढ्या छन्। जसिताले पहिलोचोटि स्टेजमा डान्स गर्ने बित्तिकै मैले भनेको थिएँ, जसिता नेपाली फिल्मको हिरोइन पक्कै बन्छ। मैले यति मात्रै के भनेको थिएँ स्टेजमा, धेरैले सहमत जनाउनु भएको थियो र पहिलो सहमत मिलन च्याम्सले नै जनाउनु भयो। यस हिसाबमा जसिता आज यहाँ हिरोइन भएर आएको छ। एउटा खुसीको कुरा, एकचोटि जोरदार ताली जसिताका लागि।
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला, सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने। Thank you. यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो। प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएका छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन, त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ, नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला। त्यो भन्दा त्यो चाहिँ हुन्छ नि, साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन, जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
हजुर, सबैजना नमस्ते। एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु, तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो। एन्ड अफकोर्स मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो यो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think your work speaks for you. So मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने, त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु and she is one of the best and inspiring actress of the industry, so एकदमै खुसी छु म, त्यही हो। होपफुली एक्ट्रेस जस्ता भनेर चिन्नुहोस्। I don't mind प्रदीपको actress भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर। Thank you. फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न सर अलिकति अभियसली जो पनि नर्भस हुन्छ as a debut actress as well, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु। Is it love र टाइटल सङ तपाईँहरूले लिलीबिलीको नि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु and thank you so much.
त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन, अलिकति थप्नुहुन्छ होला यता।
यो बारेमा अलिकति जस्टिफिकेसन दिन्छु ल। रङ कतिवटा हुन्छ, कोटको डिजाइन कतिवटा हुन्छ होइन? अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर, शाहरुख खानले यो गरेर खाएको कति वर्ष भयो होइन? अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटी यो गर्ने, यो गर्ने, त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्दैन। लोजिक चाहिँ त्यो हो क्या। शाहरुख खानले कालो कोट लगाएको कति वर्ष भयो, हामी किन कमेन्ट गर्छौँ हिन्दी सिनेमाको चाहिँ? र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन, हामीले रिपिट नगराउने नि। त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन, मा लगाएको भनेको पुरो प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या। त्यसले गर्दाखेरि यो ठुलो लाग्दैन मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिक
मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ। हस्।
यस्तो छ, बायोपिक मुभी पहिले पनि भनेको थिएँ, ब्लाइन्ड रक्स पैसा कमाउनलाई बनाएको फिल्म होइन, समाजलाई एउटा मेसेज राम्रोसँगले जाओस्, समाज परिवर्तनको लागि बनाएको चलचित्र हो। त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ। सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर अब राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ। त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्। अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ, त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई।
होइन, हामीले कहिले पनि रिलिजसम्म कन्टिन्यू वाइल्ड कार्ड दिन्छौँ भनेको थिएनौँ, तर हामीले प्रेस मिटमा दिएको कारण चाहिँ हामीले बारम्बार भनिसक्यौँ र फेरि पनि भनिदिन्छौँ र यसलाई प्लिज यसलाई धेरै उछाल्ने काम नगरौँ होइन, यो ठुलो इस्यु होइन।
गर्नु है, सकेकै छैन, सकेकै छैन।
हामीले सम्मान, हाम्रो मिलन सरले भनिसक्नुभयो, सम्मान स्वरूप हाम्रो आर्टिस्टलाई एउटा सम्मान मात्रै दिएको। हामीले मिडिया भनेको नै, हाम्रो मुभी मेकिङ भनेको नै तपाईँको त्यो होइन। आज नदिएर के सम्मान घट्यो त? घट्यो प्रदीप, के सम्मान? कहिले सोबिज हो, कहिले के कहिले के नयाँ प्लानिङ हुन्छ, एउटै चिजलाई हामी किन कन्टिन्यू रिपिट गर्ने भनेर आज चाहिँ हामी नगरेको। हजुर हजुर।
यस्तो हो, त्यसलाई तपाईँहरूले राम्रोसँगले न्युज राम्रोसँगले डेलिभर गरिदिनु भएको भएदेखि ल्याइन्थ्यो पनि होला, तर तपाईँहरूले नै नगर्नु भन्नुभयो अनि नगरेको।